के तपाईले कहिले कल्पना गर्नुभएको छ कुनै महिलाको वेट यति बढी हुन सक्छ कि सामान्य जीवन नै असम्भव लाग्न थाल्छ? आज हामी देखाउँदैछौँ विश्वका 7 सबैभन्दा मोटी महिलाहरू जसको तौल कति छ सुन्नुभयो भने तपाईलाई साह्रै अचम्म लाग्नेछ अनि तपाईलाई डर र दुःख सबै महसुस हुन सक्छ।
There's no website, there's nothing expedited. It's just basically bigger.
अन्तिम नम्बरसम्म हेर्नुहोला किनभने त्यहाँ यस्तो नाम छ जसले धेरै मोटी भएर विश्व रेकर्ड नै तोडेको छ। नम्बर 7 बाट सुरु गरौँ र क्रमशः नम्बर 1 सम्म पुग्नेछौँ। आउनुहोस् विश्वकै सबैभन्दा मोटी केटीहरूको रहस्य पत्ता लगाउँ। Number 7, Samantha Mason. Samantha Mason अमेरिकाकी महिला हुन् जसलाई विश्वकै सबैभन्दा भारी महिला मध्ये एक मानिन्छ। उनको तौल 450 किलो भन्दा बढी पुगेको थियो। सामन्थाको जीवन सजिलो थिएन। जब उनी बच्चा थिइन् त्यतिबेलै उनलाई मोटोपन बढ्न थालेको थियो। उमेरसँगै तौल नियन्त्रण बाहिर गयो। उनलाई हिँड्न डुल्न, बस्न उठ्न, सुत्न, यहाँसम्म कि सास फेर्न पनि समस्या पर्न थाल्यो। तौल धेरै बढेपछि उनले बाहिर निस्कने, काम गर्ने, सामान्य जीवन जिउने मौकासम्म गुमाइन्।
This was excruciating.
उनले आफ्नो मोटापन कम गर्ने यात्रामा लाग्ने निर्णय गरिन्। खानामा नियन्त्रण, डाक्टरहरूको सल्लाह, एक्सर्साइज र मानसिक साहसका कारण उनले कयौं किलो तौल घटाउन सफल पनि भइन्। नम्बर 6, एमान अहमद अब्द एल अटी। एमान इजिप्टकी महिला थिइन्। उनको तौल एक समयमा 500 किलो भन्दा बढी पुगेको थियो। यसकारण उनलाई संसारकै सबैभन्दा भारी महिला भनिन्थ्यो। एमानको बाल्यकाल सामान्य थियो। सानो उमेरदेखि नै उनको शरीरमा पानी र बोसो जम्मा हुन थालेको थियो। बिस्तारै उनको तौल अनियन्त्रित रूपमा बढ्दै गयो। जब तौल धेरै भयो उनी बस्ने ओछ्यानमै सीमित भइन्। उठ्ने, हिँड्ने, बाहिर निस्कने सबै कुरा असम्भव जस्तै भयो। भारतको मुम्बई स्थित अस्पतालमा विशेष उपचारका लागि उनलाई विमानमा राखेर लगियो। त्यतिबेला उनको यात्राले दुनियाँभर समाचार बनाएको थियो। डाक्टरहरूको टोलीले कडा उपचार सुरु गर्यो जसमा सर्जरी, औषधि र विशेष डाइट प्लान सामेल थियो। उपचारपछि उनको तौल 200 किलो भन्दा बढीले घट्यो। यो संसारका मोटोपन पीडितहरूका लागि ठूलो प्रेरणा बन्यो। यद्यपि स्वास्थ्य समस्याका कारण पछि उनले ज्यान गुमाउनु पर्यो, तर उनको संघर्ष संसारभरका लाखौं मानिसहरूका लागि साहस र आशाको उदाहरण बन्यो। नम्बर 5, क्याट्रिना राइफोर्ड। क्याट्रिना राइफोर्ड अमेरिकाकी महिला हुन् जसलाई संसारकै मोटी महिला भनेर पनि चिनिन्छ। उनको तौल जीवनको कठिन समयमा 450 किलो भन्दा बढी पुगेको थियो। क्याट्रिनाको बाल्यकाल सामान्य थियो, तर किशोर अवस्थामा मानसिक तनाव र अस्वस्थ जीवनशैलीले गर्दा उनको तौल तीव्र गतिमा बढ्न थाल्यो। सुरुमा उनले यसलाई सामान्य ठानेकी थिइन्, तर जब मोटापन नियन्त्रण बाहिर जान थाल्यो तब उनले ठूलो समस्या भोग्नु पर्यो। उनको शरीर यति ठूलो भयो कि उनी आफ्नो कोठाभित्र थुनिन बाध्य भइन्। धेरै वर्षसम्म उनी बाहिर निस्कनै सकिनन्। क्याट्रिनाले हिम्मत हारिनन्। डाक्टरको सल्लाह, शल्यक्रिया र जीवनशैली परिवर्तन गरेर उनले तौल घटाउने यात्रा सुरु गरिन्। तौल घटाउने क्रममा उनले 350 किलो भन्दा बढी घटाउन सफल भइन्, जुन संसारकै सबैभन्दा चकित पार्ने परिवर्तन मध्ये एक हो। नम्बर 4, क्यारोल हाफनर। यिनी विश्वकै सबैभन्दा भारी महिला मध्ये एक मानिन्छन्। उनको तौल करिब 450 किलो भन्दा बढी थियो। बाल्यकालमै उनको तौल सामान्य भन्दा बढी थियो, तर समयसँगै खानपान, अस्वस्थ जीवनशैली र मानसिक तनावका कारण तौल लगातार बढ्दै गयो। सुरुमा उनले पनि यो सामान्य समस्या नै ठानेकी थिइन्, तर पछि यो उनकै जीवनको सबैभन्दा ठूलो चुनौतीमा बदलियो। तौल धेरै बढ्दा क्यारोललाई सामान्य कामहरू गर्न निकै कठिन भयो। हिँड्न डुल्न, सामान्य कुर्सीमा बस्न र घर बाहिर निस्कन पनि समस्या पर्न थाल्यो। स्वास्थ्य समस्या, हृदयको समस्या र सास फेर्न कठिनाई पनि बढ्दै गयो। तर क्यारोलले आफ्नो तौल घटाउने निर्णय गरिन्। कठोर डाइटिङ, डाक्टरहरूको सहयोग, एक्सर्साइज र जीवनशैलीमा परिवर्तन गर्दै उनले आफ्नो मोटापनलाई धेरै हदसम्म कम गर्न सफल भइन्। नम्बर 3, मायरा रोसालेस। नम्बर 3 मा पर्न सफल मायरा अमेरिकाकी महिला हुन् जसको तौल 470 किलो थियो।
Cost so much to move her. Her attorney.
उनले आफ्नो जीवन परिवर्तन गर्न ठूलो संघर्ष गरिन् र सर्जरी, डाइट कन्ट्रोल, एक्सर्साइज र मानसिक साहसका कारण उनले करिब 320 किलो भन्दा बढी तौल घटाउन सफल भइन्। अहिले उनी सामान्य अरू मानिसहरू जस्तै जीवन जिउन सक्षम भएकी छिन्। नम्बर 2, रोसाली ब्रेडफोर्ड। रोसाली अमेरिकाकी महिला थिइन् र उनलाई गिनिज वर्ल्ड रेकर्डले विश्वकै सबैभन्दा भारी महिला भनेर पनि मान्यता दिएको थियो। उनको तौल एक समयमा 544 किलो भन्दा बढी पुगेको थियो। सामान्य बाल्यकाल बिताए पनि किशोर अवस्थापछि उनको तौल तीव्र गतिमा बढ्न थाल्यो। खानपानमा नियन्त्रण नहुने, शारीरिक गतिविधि कम हुने र मानसिक तनावले गर्दा उनले आफ्नो वेट नियन्त्रण गर्न सकिनन्। उनी यति मोटो भएकी थिइन् कि सामान्य काम गर्न पनि असम्भव जस्तै भयो। हिँडडुल गर्न, बस्न उठ्न, यहाँसम्म कि आफ्नै शरीर हल्लाउन पनि अरूको सहयोग चाहिन्थ्यो। तर रोसालीले हार मानिनन्। उनले आफ्नो जीवन परिवर्तन गर्ने निर्णय गरिन्। कडा खानपान नियन्त्रण, डाक्टरहरूको सहयोग र अत्यन्तै कठिन एक्सर्साइज प्रक्रियाबाट उनले करिब 416 किलो तौल घटाउन सफल भइन्। यो गिनिज वर्ल्ड रेकर्डको सबैभन्दा धेरै वेट घटाउने महिलाको रूपमा समेत दर्ता भएको थियो। नम्बर 1, क्यारोल यागर। क्यारोल यागर अमेरिकाकी महिला थिइन् जसलाई इतिहासकै सबैभन्दा भारी महिला मानिन्छ। उनको तौल एक समयमा 727 किलो पुगेको भनिन्थ्यो, तर पछि अफिसियली उनको वेट चेक गर्दा पनि 544 किलो भन्दा बढी थियो। यो तौलले उनलाई संसारकै सबैभन्दा भारी महिलाको उपाधि दिलायो। उनको समस्या सामान्य मोटापनबाट सुरु भएको थियो, तर उमेर बढ्दै जाँदा उनको शरीर असाध्यै छिटो बढ्न थाल्यो। क्यारोललाई प्रिडर विली सिन्ड्रोम नामक एक दुर्लभ स्वास्थ्य समस्या पनि थियो, जसकारण उनले खाना भनेपछि आफूलाई रोक्न सक्थिनन्। उनको जीवन छोटो रह्यो। 34 वर्षको उमेरमा 1994मा उनको मृत्यु भयो। अत्याधिक मोटापनका कारण शरीरमा गम्भीर समस्या आएर उनले संसारलाई छोड्नु पर्यो। तपाईँको वेट कति छ? मलाई लाग्छ 50-60 केजी पनि छैन होला। तपाईँले आजसम्म देखेको सबैभन्दा मोटो मान्छेको वेट कति थियो? के तिनीहरू यो भिडियोमा भएका भन्दा पनि मोटा थिए? तल कमेन्टमा लेख्न नबिर्सनु होला र यो भिडियोलाई लाइक पनि गर्नुहोला। अर्को यस्तै जानकारीको भिडियोमा फेरि भेटौँला। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। धन्यवाद।